टमटम टोला तिमी कोका कोला तिमी मेरै होला हो हो हो। टमटम टोला म हुँ कोका कोला तिम्रै कोका कोला हो हो हो। धेरै नचिने पनि अब अलिअलि फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ। अनि अब एटलिस्ट गीत मलाई नचिने मेरो गीत सुन्नु भएको छ, गीतलाई चिनेर अलिकति हुटिङहरू हुन्छ, तालीहरू आउँछ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। मसँग पैसा छ भने चाहिँ अगाडि बढ्ने हो, त्यसरी अब सर्टेन हुन्छ, फेरि त्यो पनि टेम्पोररी हुन्छ। अहिले जो जो आइरहनु भएको छ अब पैसाको पावरमा होइन, अब त्यो टेम्पोररी नै हुन्छ होइन। अब त्यो अभियसली पनि स्ट्रगल गरेर गएको मान्छेले बिस्तारै जान्छ, सबैलाई चिन्दै चिन्दै जान्छ, सबैजनासँग घुलमिल हुँदै जान्छ, अनि बल्ल एउटा लेभलमा पुगेर उसले गीत पाउने हो क्या। माया गर्छु म तिमीलाई, त्यो मनमा राखन अङ्गालोमा बाँधन भनिरहन्छु म तिमीलाई।
नमस्कार, हेर्दै हुनुहुन्छ दर्पण मिडिया। मेरो नाम सृजना, यहाँहरू सबैजनालाई स्वागत छ र मेरो साथमा आज को हुनुहुन्छ यहाँले थाहा पाइसक्नु भएको छ र उहाँको धेरै धेरै कुरा त तपाईँहरूलाई थाहा छैन होला, अलिअलि केही थाहा होला र आज अलिक केही बेसी थाहा पाउने गरेर चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यति बेला मसँग हुनुहुन्छ नवगायिका श्रेया नेपाल, आउन स्वागत गरौँ। नमस्ते श्रेयाजी, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु, हजुरलाई?
एकदम ठिकठाक छु। धेरै पछि भेट भयो हाम्रो, किन यति धेरै बिजी?
अब नयाँ नयाँ प्रोजेक्टहरूले गर्दाखेरि हजुरहरूलाई नयाँ नयाँ प्रोजेक्ट पस्किने क्रममा बिजी भएर।
बिजी भएर है। ओके, तपाईँको टमटम टोला होइन, सो एकदमै राम्रो पनि रेस्पोन्स आइरहेको छ।
हजुर
हजुरले भन्नुभयो बच्चाहरूले एकदमै धेरै रुचाइ पनि राख्नु भएको छ, कमेन्ट हेर्ने हो भने निकै राम्रो पनि छ।
हजुर हजुर हजुर।
सो कस्तो लागिरहेछ त?
कमेन्ट वाइज पनि ठिक छ। अनि स्पेसली मैले चाहिँ बच्चाहरूको लागि टार्गेट गरेर बनाएको थिएँ। हाम्रो हनी बनी 1, हनी बनी 2 पछाडि चाहिँ हनी बनी 3 चाहिँ अलिक डिफ्रेन्ट गर्ने भनेर सोच भएर अनि बच्चाहरूलाई टार्गेट गरेर बनाएको, राम्रो रेस्पोन्स आइरहेछ।
ओके, सोच्नु भएको थियो यस्तो राम्रो रेस्पोन्स आउला भनेर?
सोचेको थिएँ, किनभने पोजिटिभ सोचेरै काम गरेको थिएँ, त्यही भएर पोजिटिभ रेस्पोन्स आउँछ भन्ने नै आश थियो। अनि यसमा फेरि लिरिक्स कम्पोज सबै मेरो भएको हुनाले पनि अलिकति धेरै आश गरेको प्रोजेक्ट थियो, राम्रो पनि भइरहेछ। बुस्ट सुस्ट हामीले केही पनि गरेको छैन, अर्ग्यानिक भ्युज नै राम्रो भइरहेछ, त्यही भएर ठिक छ।
ओके, जस्तो ठुलोहरूले पनि रुचाइराख्नु भएको छ, अझ खास गरेर भन्ने हो भने सानो सानो नानीहरूले चाहिँ त्यो गीतलाई मन पराइराख्नु भएको छ होइन, किन होला, के जस्तो लाग्छ हजुरलाई?
हजुर। अब लिरिक्स पनि भयो, अनि भिडियोमा पनि हाम्रो कार्टुन क्रुज जुनियर अरविन्द अनि त्यसमा एन्जल छ, अनि उनीहरू दुईजनाको कम्बिनेसन बच्चाहरूले राम्रो मानिराखेको छ, अनि त्यही भएर पनि हो।
तपाईँ बच्चाहरूसँग पनि चाँडै घुलमिल हुनुहुन्छ होइन, मलाई लाग्छ जहाँसम्म उहाँहरू दुईजनासँग पनि चाँडै घुलमिल हुनुभयो होला।
हजुर।
सो थोरै उहाँको बारेमा कुरा गर्दा कसरी चिन्नुभयो उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ मेरो अफिसकै थ्रुबाट यो स्टाइल टिभीमा चाहिँ म अडियो डिपार्ट चाहिँ मैले हेर्छु त्यहाँ होइन। अनि त्यस पछाडि अनि अफिसकै क्रममा अनि अब भिडियो बनाउने भनेर डिस्कस भयो। अनि डिस्कस हुँदाखेरि चाहिँ अनि अब अरविन्द र अनि अरविन्द चाहिँ एकदम गुड एक्टर हो होइन, उसले चाहिँ अब जात्रै जात्रा मुभी पनि गरिसकेको भएर अनि त्यही भएर हामीले चाहिँ उसलाई राख्ने भनेर सोच्यौँ। अनि पछि ऊ आयो सुटिङमा, अनि उसको बिहेभहरू अनि यताउति त्यसले चिनाउनु भयो।
अनि एन्जललाई?
एन्जललाई चाहिँ ऊ कार्टुन क्रुज जुनियरमा डान्स गर्थ्यो, अनि त्यो पछाडि अब आउने बोलाउने डान्स गराउने भनेर भनेपछि उसलाई पनि एक दुईतालि भेटेर अनि उसले राम्रो नाच्छ भनेपछि अनि त्यसलाई यसरी हालेको।
बच्चाहरू त थुप्रै हुनुहुन्छ होइन, तर दुईजनालाई नै राख्नुको खास त्यस्तो केही कारण छ?
हजुर। उनीहरू क्युट पनि हुनुहुन्छ उहाँहरू, अनि त्यस पछाडि उहाँहरूले डान्स पनि एकदम राम्रो गर्नुहुन्छ। अब एज अल नो अब कार्टुन क्रुज जुनियर भनेर कार्टुन क्रुजको नाम आइसके पछाडि अब बेस्ट हुन्छ होला भनेर उहाँलाई राखेँ।
ओके, यति बेला सुनौँ न त त्यो हामी अब के अरे हामीले युट्युबमा त हेरि नै रहेका छौँ होइन, यसरी लाइभ पनि सुन्न पर्दा झन् मजा आउँछ कि?
हजुर हजुर। टमटम टोला तिमी कोका कोला तिमी मेरै होला हो हो हो। टमटम टोला म हुँ कोका कोला तिम्रै कोका कोला हो हो हो। आऊ न घुम्न जाउन, मिठो चक्लेट आइसक्रिम खाउन, हुन्छ बाबा घुम्न जाउन, मिठो चक्लेट आइसक्रिम खाउन।
तपाईँ आफै पनि बच्चा जस्तै त हुनुहुन्छ, किन आउनु भएन गीतमा?
ए, म लास्टमा भिडियोको छोटो क्लिपमा चाहिँ आएको छु होइन। अब बच्चाहरूले गर्दाखेरि नै बेस्ट सुनिन्छ भनेर अनि बच्चाहरूले नै राखेको हो क्या, क्युट अब बच्चा पनि देखिन्छ नि गीतको लिरिक्स अनुसार चाहिँ बच्चाहरूकै होस् भनेर नि बच्चाहरूकै लागि डेडिकेट गरे हो कि खासमा।
पछिल्लो समय कस्तो ट्रेन्ड चलिरहेछ भन्दाखेरि जसले गाउने उनी मोडल भइराख्ने, हजुरलाई पनि थाहा भयो कि कुरा हो होइन?
हजुर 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 हजुर।
सो यो हुनु राम्रो हो कि होइन, के लाग्छ हजुरलाई? र पछि चाहिँ हामीले हजुरलाई पनि त्यस्तैमा देख्न पाउने हो कि होइन?
होइन होइन, एक हिसाबले राम्रो पनि हो होइन, किनभने सिङ्गर पनि प्रमोट हुनुहुन्छ त्यस्तो भयो भने चाहिँ सिङ्गरको
अनि मोडलहरू चाहिँ कहाँ जाने?
होइन, मोडलहरू पनि हुनुहुन्छ होइन, मोडलहरू पनि हुनुहोस्, सिङ्गरहरू पनि हुनुहोस्। मेलको गीत छ भने फिमेल ले चान्स पाओस्, फिमेल मोडलहरूले, अनि फिमेलको गीत छ भने चाहिँ मेल मोडलहरूले चान्स पाउनुहोस्। दुइटै कम्बिनेसन भयो भने फिमेलको मोडल, फिमेल मोडल मेल मोडलसँग पनि अब रिलेसन राम्रो हुनसक्छ नि त, अब सिङ्गरहरू पनि राम्रो रिलेसन हुनसक्छ नि त, त्यही भएर नि।
मेरो क्वेसन अर्को पनि थियो, तपाईँलाई फेरि हामी त्यसमा देख्न पाउने
ए, सायद देख्न पनि सकिन्छ कि अब नेक्स्ट प्रोजेक्टहरू पनि आउँदैछ होइन। अब चाहिँ अब आफ्नै गीतमा चाहिँ गर्छु होला सायद, एक दुईवटामा चाहिँ आफ्नैमा चाहिँ गर्छु होला सायद।
आफ्नैमा चाहिँ। तपाईँको योभन्दा अगाडि पनि एउटा गीत आयो, ठ्याक्कै नाम बिर्सेँ मैले।
बन्दकी।
हजुर, रेस्पोन्स कस्तो थियो त्यसको?
हजुर, बन्दकी चाहिँ राम्रो थियो, त्यसको सुटिङ चाहिँ अस्ट्रेलियामा भयो होइन। अडियो वाइज चाहिँ एकदम राम्रो रेस्पोन्स पाएँ मैले। अडियो चाहिँ अब हाम्रो फिल्ड आउट अफ फिल्डको मान्छेहरूले अडियो चाहिँ एकदम रुचाउनु भयो। टिकटकमा पनि सम how गयो त्यो गीत चाहिँ, टमटुपटोला पनि गइराखेको छ अनि राम्रो रेस्पोन्स आयो। भिडियो वाइज चाहिँ बाहिर सुटिङ भएको थियो, अब अलिअलि इरोजहरू चाहिँ थियो, तर पनि राम्रै रेस्पोन्स छ गीतको चाहिँ।
म एउटा कुरा भनिदिउँ हाम्रो दर्शकहरूलाई, जसले पनि हेर्नु भएको छ हामीलाई होइन, श्रेया यति राम्रोसँग बोल्न सक्नुको एउटा यो अर्को कारण पनि छ, जो सानैदेखि ऊ स्टेज पनि चढेको हो, त्यही भएर पनि यो यति राम्रोसँग बोल्न सकेको, कन्फिडेन्ट त्यत्तिकै आएको होइन होइन।
हजुर।
सानैदेखि नै गाउने गरिरहेको होइन, अब अहिले पनि गाइराख्नु भएको छ, हुन त उमेर सानै छ। सो के फरक पाउनुहुन्छ त पहिले र अहिलेमा?
अब पहिला चाहिँ अब स्टेजमा स्कुल वाइज अब स्कुल पर्फर्मेन्सहरू अब अनि त्यही सानोतिनो अब कतै कार्यक्रमहरू भयो भने गाइन्थ्यो। अब पहिलाको स्टेज चढ्दाखेरि चाहिँ कसैले चिन्दैन थियो भने चाहिँ अब अहिले चढ्दाखेरि चाहिँ धेरैले नचिने पनि अब अलिअलि फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ। अनि अब एटलिस्ट गीत मलाई नचिने मेरो गीत सुन्नुभएको छ, गीतलाई चिनेर अलिकति हुटिङहरू हुन्छ, तालीहरू आउँछ अनि सम्मानहरू पाइन्छ। त्यही डिफ्रेन्स हो जस्तो लाग्छ मलाई चाहिँ।
स्टेजको अफरहरू पनि आउँछ भन्ने सुनेको थिएँ मैले।
स्टेज अफरहरू आउँछ, अब महोत्सवहरू हुन्छ अनि स्कुल डे, प्यारेन्ट्स डेहरूमा हुन्छ, त्यस्तो त्यसमा चाहिँ आउँछ। अनि जान्छु पनि, किनभने अब जानुपर्छ, पर्फर्म गर्नुपर्छ, अनि पो अरू अरू प्रोजेक्ट गर्दा पनि उहाँहरूले सुनिदिनुहुन्छ, रुचाइदिनुहुन्छ भनेर।
स्टेजमा जाँदाखेरि मेरो विचारमा जहाँसम्म धेरैले चिन्नुहुन्छ जस्तो लाग्छ होइन, स्टेज जाँदाखेरिको त्यो फाइदा या भनौँ आफूलाई कसरी अगाडि उ गर्ने भन्ने पनि हुन्छ नि त।
हजुर हजुर। एक त स्टेज चढ्नुको मेन एम मेरो चाहिँ अब I don't know अरूको चाहिँ कस्तो छ है, मेरो चाहिँ मेन एम भनेको चाहिँ आफूले कन्फिडेन्ट गेन गर्न पनि हो होइन। म जति नयाँ स्टेज चढ्छु त्यति नयाँ कन्फिडेन्ट गेन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँ गएर गाएपछि त्यो हुन्छ है, त्यो चाहिँ अब यहाँ मैले व्यक्त गर्न पर्फर्मर भनौँ न एज थियो यहाँ भन्ने भन्ने हुन्छ कि भने उहाँ त्यहाँबाट पनि हामीलाई फ्यान फलोवर्स बढ्छ हाम्रो पर्फर्मेन्स देखिसके पछाडि।
हो,
त्यही भएर मलाई चाहिँ बेफाइदा केही छैन जस्तो लाग्छ, फाइदै हो सबैको।
फाइदा। ओके, जस्तो तपाईँको फेसबुक आइडी पनि ह्याक भयो होइन?
त्यो विषय चाहिँ उठाउनै पर्ने विषय थियो फेसबुक आइडी चाहिँ।
ओके, खास किन कसरी ह्याक हुन्छ, ह्याक किन गरिन्छ होला, के लाग्छ हजुरलाई?
होइन, मलाई थाहा पनि थिएन कि म मामाको बिहेमा थिएँ अनि पार्टीबाट लाइक त्यो दिन चाहिँ थकेलाएर सुतेँ। भोलि बिहान उठ्दाखेरि त आइडी नै छैन, आइडी नै गायब भयो कि।
ला,
फेसबुकमा खोल, अब जहिले पनि बिहान उठेपछि मान्छे एकतालि फेसबुक चेक गर्ने बानी हुन्छ होइन, मेरो पनि त्यस्तै एज युजल गर्ने क्रममा चाहिँ मैले थिएन कि मेरो फेसबुक थिएन। अनि के अरे enter this is your old password भनेर आयो क्या। अनि पछाडि अनि यसो हेर्दाखेरि चाहिँ अरबियनमा लेखिएको रहेछ कि मेरो नामलाई चाहिँ अरबियनमा लेखिएको रहेछ। अनि अब अनि बाहिरबाट ह्याक भएको जस्तो भयो कि इन्टरनेसनल ह्याकरहरूले ह्याक गर्नुभएको रहेछ, इन्टरनेसनल ह्याकरहरूले मेरो आइडी।
ह्याक गर्दाको पीडा कसरी व्यक्त गर्नु?
होइन, यस्तो हुन्छ कि अब हेर्नुहोस्, अब मिडिया
त्यस्तो फ्यान फलोइङ भइसकेको हुन्छ होइन, जे
फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन। अनि अब सबैजनाले त फेरि भेटाएर एड गर्नुहुन्छ भन्ने पनि हुँदैन।
हो एकदमै।
अब कतिलाई चाहिँ मैले ब्लक गरेँ जस्तो फिलिङ्स पनि हुन्छ होला होइन, तर त्यस्तो चाहिँ केही होइन, सबैजनालाई होइन, मेरो आइडी ह्याक भएर मात्रै हो। अनि अब बिहान उठेँ फेरि मिडियाकर्मीहरू सबैजना हजुरहरू, अनि त्यस पछाडि सबै अडियोको दाईहरू पनि अब दिदीहरू पनि सबैजना एड हुनुहुन्थ्यो, कोहीसँग पनि लिङ्कै छैन क्या अहिले अब फेसबुक नभएपछि चाहिँ। त्यही भएर फेसबुक इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट कुरा हो भने जस्तो मलाई त्यो ह्याक भएको दिन चाहिँ फिल भएको कि। त्यही भएर त्यस्तै मलाई ह्याक हुँदैन नराम्रो लागेको चाहिँ पनि अब यत्रो फ्यानहरू हुन्थ्यो, यत्रो फलोवर्स भएको थियो, अब फेरि नयाँ आइडी बनाएर फेरि त्यो सुरुदेखिबाट स्टार्ट गर्नुपर्छ भन्ने जस्तो भयो क्या, दिक्क लाग्यो एकछिन चाहिँ।
हामी श्रेयासँग कुराकानी गर्नेछौँ, तर त्योभन्दा पहिला एउटा फ्यान्सको लागि मिठो गीत सुनौँ होला।
यो चाहिँ मेरो नयाँ गीत हो होइन। यो चाहिँ अब मैले लास्ट टाइम इन्टरभ्यूमा नि गाएको थिएँ, तर यो चाहिँ अब प्रड्युसरको उसले गर्दाखेरि रोकिराखेको छ कि अब छिटै यसलाई रिलिज गर्ने क्रममा छौँ। यो चाहिँ दीपक शर्मा सरको शब्द सङ्गीत, आरके उदासी दाई र मैले गाएको छौँ। अनि त्यसो एरेन्जमा चाहिँ हाम्रो जीवन बडुजीले गर्नुभएको छ है। हजुरहरूलाई सम्झना आउँछ, भेट्न मन लाउँछ, मुटु बाउडिन्छ 2 बजे राति, तिमीलाई पनि यस्तै हुन्छ कि हुन्न, हे मेरो हुनेवाला जीवन साथी, हे मेरो हुनेवाला जीवन साथी। Thank you.
Okay, तपाईँको आवाज एकदमै राम्रो छ होइन। अब धेरैजनाको यो त मैले भनिराख्नु पर्दैन, धेरैको कमेन्ट पनि यही हुन्छ, यति राम्रो गाउँदा गाउँदै पनि तपाईँ किन अगाडि आउनु भएन कि?
हजुर। अब यस्तो हुन्छ यहाँ अहिले हाम्रो जे मेन अब मिडिया अथवा हरेक कुरा भनौँ न, सबै कुरालाई चाहिँ पैसाले कम्पेयर गर्ने इन्भाइरोमेन्ट भइसक्यो कि। अनि अब जसले लगानी गर्न सक्छ धेरै, जसले अब धेरै हुन्छ नि अब राम्रो आउटपुटहरू गर्न सक्छ त्यसले नै अगाडि आउने, र आउटपुटको लागि अभियसली पैसा चाहिन्छ नै होइन। अनि त्यही भएर पनि हो। अनि अब हामी त अब स्ट्रगल नै गरेर भनौँ न यहाँसम्म, अब हजुरसँग अब यहाँसम्म यो लेभल अब जे पनि स्ट्रगलै गरेर आएको हो क्या। अनि अब अरू चाहिँ आजकल चाहिँ के भइरहेछ भने पैसाले गीत गाउने, पैसाले उ गर्ने भइरहेको छ क्या। अब भिडियो पनि म्याटर्स गर्छ अहिलेको यो एजमा चाहिँ, भिडियो अडियोदेखि लिएर सबै कुरा म्याटर्स गर्छ क्या। अब तपाईँले भिडियोमा कुन एक्ट्रेस राख्नुभएको छ होइन, गीत मात्र राम्रो भएर हुँदैन क्या। त्यही भएर सबै नै राम्रो हुनुपर्छ।
त्यसमा पनि भर पर्छ।
अनि सायद अब त्यो केही केही कमी छ होला सायद, अब त्यो आउन बाँकी नै छ होला, त्यही भएर पनि होला सायद।
यति धेरै मेहनत गरिराख्दा, दुःख गरिराख्दा होइन, अब दिनरात नभनी काम गरिन्छ र पनि थोरै केही पाइँदैन भने डेफिनेटली त अलि निराश त भइन्छ होला होइन।
हजुर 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 हजुर।
मलाई लाग्छ जहाँसम्म अब श्रेया त्यस्तो मान्छे त होइन, एकदमै बलियो मान्छे हो चाहिँ, सानो कुरामा हार्ने होइन, तर पनि कहिलेकाहीँ त मनमा चस्सा हुन्छ हुन्छ।
अँ हजुर। होइन, एकदम फ्रस्ट्रेट हुन्छ है, किनभने मान्छेको नेचर हो अभियसली पनि।
हजुर,
अब केही कुरा गेन गर्छु भनेर अगाडि बढिसके पछाडि अब अवश्य त्यो हुन्छ नै। तर पनि यस्तो हुन्छ फेरि यत्रो वर्षदेखि अब यहाँसम्म आइयो होइन, अब यो जब मान्छेले चिन्न थाले अब नै पछाडि सर्यो भने त अभियसली पनि राम्रो हुँदैन लाइफमा भन्ने हुन्छ। अनि फेरि नयाँ तरिकाले गर्ने, नयाँ गर्ने, एक्स्ट्रा गर्ने भनेर सोच्न आउँछ। अनि नयाँ नयाँ मान्छेसँग मिटिङ्स हुन्छ, नयाँ नयाँ काम हुन्छ। अब त्यो एउटा हुन्छ कि सिङ्गरहरूको लाइफमा चाहिँ पत्तै हुन्न कि कुन गीत कहाँ गएर क्लिक भइदिन्छ होइन, त्यसले नै लाइफभरि त्यही गीतले चिन्ने हो क्या। हिट हुनलाई एउटा मात्रै गीत हो होइन, त्यो गीत भएपछि लाइफभरि त्यही गीतको सिङ्गर भनेर मात्रै चिनिने हो क्या। अरू जति गीत गाए पनि त्यही गीत नै बेस्ट हुन्छ क्या, त्यही हो।
बेस्ट गीतको कुरा आइरहेछ, तपाईँले धेरै गीत पनि गाइसक्नु भएको छ होइन, हजुरको चाहिँ एकदमै बेस्ट आफूलाई मन परेको आफ्नै गीत
बन्दकी जस्ट लास्ट टाइम रिलिज भएको होइन, त्यो चाहिँ एकदम रोमान्टिक नम्बर थियो, त्यो चाहिँ लास्ट टाइम राम्रो लाग्छ मलाई। आशिक प्रजापतिजीले लेख्नु र कम्पोज।
सुनौँ न।
यो मेरो जिन्दगी तिम्रै नभो बन्दकी, माया गर्छु म तिमीलाई, त्यो मनमा राखन अङ्गालोमा बाँधन भनिरहन्छु म तिमीलाई। सपनीमा आउँछौ, निद्रे भगाउँछौ, याद बनी आउँछौ, किन सताउँछौ मलाई।
सोचिरहन्छु खोजिरहन्छु केवल तिमीलाई तिमीलाई। Thank you.
So तपाईँले गीत त गाउनुहुन्छ होइन, तर मान्छे कस्तो हुन्छ भन्दाखेरि जुन फिल्डमा आउँदाखेरि पनि हामीले कसै न कसैबाट केही न केही सिकेका हुन्छौँ, या भनौँ म ऊ जस्तै बन्छु भन्ने चाहिँ चाहना सबैको हुन्छ होइन।
हजुर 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 हजुर।
हजुरले चाहिँ कोबाट प्रेरित हुनुभयो?
म म्युजिक फिल्डमा चाहिँ अब सानो एउटा गाउने भएर पनि होला होइन, त्यो मलाई चाहिँ त्यो मेरो इन्सपिरेसन भनेर चाहिँ मैले त्यो सानो एजमा चाहिँ कसैलाई पनि लिगिनँ होइन, आफै गर्थेँ।
पाउनु भएन।
अब जस अब आफूले गरेर आफै स्टेजहरूमा गाएर आएँ। अनि पछि चाहिँ अब अलि 9मा पढ्ने भइसकेपछि चाहिँ नि हाम्रो दाईहरू हुनुहुन्थ्यो कि गिटार बजाउनुहुन्थ्यो, अनि कस्तो राम्रो गाउनुहुन्थ्यो कि, अनि मलाई चाहिँ ओहो यो दाईहरू जस्तै गाउन आए पनि हुन्थ्यो भनेर जस्तो लाग्थ्यो कि। अनि अब लास्ट टाइम आइडलमा हुनुहुन्छ मिङमा लामा, अहिले टप 10बाट आउट हुनुभयो होइन। मिङमा दिदी र म चाहिँ एउटै ब्यान्डको क्या, हामीहरू चाहिँ एउटै ठाउँमा गाएर हुर्केर आएको हो क्या। अनि दिदी र म गाउँदाखेरि पनि अब दिदी मभन्दा सिनियर है, दिदीले अब सबै कुरा अब बुझिसक्नु भएको थियो त्यो एजमा पनि। अनि दिदीले गाउँदाखेरि मलाई दिदी जस्तै गाउन पाए नि हुन्थ्यो भन्ने हुन्थ्यो। अनि दाईहरूलाई देख्थेँ, दाई जस्तै गाउन पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो क्या। अब मलाई चाहिँ मेरो इन्सपिरेसन भनेकै उहाँहरू नै हो क्या।
ए, जो देख्यो ऊ जस्तै बन्न पायो भने।
जस राम्रो गिटार बजाएर स्वर एकदम सानैबाट चाहिँ थाहा हुन्थ्यो कि मलाई कसले खतरा गाउँछ कसले गाउँदैन भन्ने जस्तो त्यो हुन्थ्यो नि त। त्यो दाइ दिदी देख्दाखेरि चाहिँ त्यो दाइ दिदी जस्तै गाउन आयो नि हुन्थ्यो जस्तो कति कोसिस गर्ने क्या म होइन, केही न केही कमी कमी भइराख्ने। अनि पछि पछि अब यहाँ काठमाडौँ आएपछि चाहिँ अनि अब म्युजिक क्लासहरू जोइन गरेपछि चाहिँ अहिले चाहिँ दाइहरूले फोन गर्नुहुन्छ, यस्तरी गाउन आउनु श्रेया, यो गाइदेऊ न श्रेया भनेर, अनि खुसी लाग्छ अहिले चाहिँ।
ओके, एकदमै मेहनत गर्ने मान्छेमा पनि श्रेया पर्छिन्। जस्तो यति धेरै अब हुन्छ नि, सानै उमेर छ, यो सानै उमेरमा यति धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा कहाँबाट सिक्नुभयो हजुरले? यो खाने हाँस्ने खेल्ने उमेर हो नि त।
अब त्यो त हो होइन। अब जे भए पनि मलाई चाहिँ के भन्छ भने सस्टेन हुन्छ यो फिल्डमा, सस्टेन हुनको लागि हुन्छ नि सानैबाट मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। थोरै कुराले नै सेटिस्फ्याक्सन दिँदा दिँदै अलि ठुलो कुरा हुने हो जस्तो लागेको थियो कि मलाई चाहिँ। अनि म ठिक छ, म गर्दै जान्छु गर्दै जान्छु। म भन्यो भने क्लास 8 क्लासदेखि नै काठमाडौँ अप एन्ड डाउन गर्थेँ कि, म्युजिक केही गरेर होइन, म स्टुडियोमा जान्थेँ, दिनभरि बस्थेँ होइन, त्यो सुन्थेँ कि। अब त्यो मैले कसैले मलाई आएर गाउन दिन्थ्यो कि टाइपको त्यो एउटा सेल्फिनेस भनौँ कि अब त्यो हुन्थ्यो नि। अनि त्यसरी मैले अनि त्यसरी स्कुलबाट आउँथेँ, अप एन्ड डाउन गर्थेँ। अनि मैले क्लास 10मा पढ्दाखेरि चाहिँ मैले त्यो प्रेम गीतको कभर गाएको हो क्या। 10 क्लास पढ्दाखेरि चाहिँ कभर कम्पिटिसनमा फाइनलमा पुगेको हो प्रेम गीत सिजन 1को। अनि कम्पिटिसनमा पनि फाइनलिस्ट हो क्या त्यहाँको पनि। अनि त्यहाँ गाएपछि चाहिँ त्यो फर्स्ट कभर निस्क्यो मेरो, जस्ट प्रेम गीतको कभर निस्के पछाडि चाहिँ अनि जे होस् मेरो ठाउँमा त एउटा स्टार जस्तै भयो क्या। अब सबैले श्रेया दिदीले गाएको यसरी, श्रेयाले गाएको यसरी, यो त्यो भनेर भनेपछि चाहिँ अनि अब चाहिँ ओहो मलाई पनि यसरी माया दिनुहुँदो रहेछ, यसरी गीत गाएर भिडियो निकाल्यो भने त भन्ने भएर अनि त्यस पछाडि म सानैबाट मिहिनेत गरेर आएको क्या। त्यसरी अब जे होस् मलाई अरूले माया गर्नुहोस्, मेरो मम्मीसँग हिँड्दाखेरि पनि दिदीले गाएको भनेर भनेको छ क्या एक दुईजनाले।
ए, त्यो जस्तो खुसी त के हुन्थ्यो र।
अनि त्यस पछाडि अनि त्यो त्यही खुसी अरू पनि एचिभ गर्न, अरू पनि गेन गर्नलाई चाहिँ स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर हो।
ओके, फ्यामिलीको कुरा आइहाल्यो होइन, कतिको छ त सपोर्ट?
फ्यामिलीमा त फुल सपोर्ट छ, दिदी, भिनाजु, मामु, बाबा सबैजनाले सपोर्ट गरिसिन्छ। अनि खासमा पहिला चाहिँ बाबाले अलिअलि अब डराइसिन्थ्यो, अब अभियसली पनि छोरी मान्छे हो होइन, अभियसली प्यारेन्ट्स अलिकति कन्सर्न त भइहाल्नुहुन्छ होइन। तर पनि अब अहिले चाहिँ यहाँ छ मम्मी, यहाँ छ प्रोग्राम छ, गइरहेको छु भनेर भन्यो भने ए राम्ररी जाऊ, फोन गर भन्नुहुन्छ। त्यस्तो नजाऊ नगर, यो फिल्डले यस्तो गर्दैन उस्तो गर्दैन भन्नुहुन्न। त्यहाँमाथि अनि म मम्मीहरूलाई पनि बर्डन गर्दिनँ केही कुरामा। यहाँ पनि म अहिले पनि जब गर्छु, अनि अब पढाइ पनि छ मेरो, कन्टिन्युटी भइरहेछ, अनि त्यही भएर पनि त्यस्तो केही भन्नु हुँदैन।
एकदमै धेरै मेहनती मान्छे म अघिदेखि भनिरहेको छु। यो टाइम कसरी म्यानेज गर्ने गरिन्छ, कतिको गाह्रो हुँदो रहेछ अब पढाइ होइन, अब काम पनि गर्नुहुन्छ हजुरले, यो गीत सङ्गीत भइहाल्यो।
अँ अँ हजुर हजुर। टाइम त अब अभियसली पनि यहाँ आउन नि कति
पापड बेल्न परेको थियो,
यहाँ आउनु नि कति पापड बेलेर आएको छु अफिसबाट होइन।
त्यो त मैले भन्न पर्ने हो।
अनि अब बिहान कलेज हुन्छ, अनि कलेज पनि त्यस्तो रेगुलर हुँदैन, म रेगुलर जान्न भनौँ न। अब अफिस काम गरेर हुन्छ थके लाग्छ होइन, त्यस्तो रेगुलर अब ब्याचलरमा त्यस्तै हुँदो रहेछ क्या। अनि अफिस गइन्छ, अफिसको पनि मेरो फेरि अफिसमै बसेर गर्ने काम छैन, बाहिर अडियोकै डिपार्ट हो होइन, बाहिर स्टुडियोहरूतिर हुन्छु धेरै। अनि त्यही भएर पनि स्टुडियो जाने टाइमलाई थोरै निकालेर यताउति म्यानेज गर्न सक्छु, त्यही हो।
सो फ्युचरमा अब के छ श्रेयाको? एउटा म गायिका नै बन्छु भनेर अगाडि हिँड्या हो कि होइन म यदि त्यस्तै मौका पऱ्यो भने म फिल्ममा पनि नायिका पनि बन्छु भन्ने के छ सोच? राम्री पनि हुनुहुन्छ, यो त मेकअप बिनाको हो, श्रेया मेकअप बिना नै यति राम्री छिन्।
होइन होइन, म नायिका चाहिँ बन्दिनँ होइन, किनभने मलाई त्यो छैन। अब अभियसली अब भोलिको दिनमा श्रेया तिम्रो लागि सुट हुने क्यारेक्टर छ, तिमीले गर्नुपर्छ हाम्रो फिल्ममा भनेर कसैले मरिहत्ते गर्नुभयो भने चाहिँ गर्न सक्छु होइन। त्योभन्दा अगाडि चाहिँ म नायिका बन्ने चाहिँ सोचेको छैन। मेरो गाउने हो होइन, गाउने हो। अब जे होस् मेरो चाहिँ लक चाहिँ कहाँ गएर मलाई फेभर गर्छ भन्ने मात्रै सोच छ क्या। मैले चाहिँ गाइराख्ने हो, आफ्नो प्रोजेक्टहरू आफ्नो कन्टेन्टहरू राखिराख्ने हो, तर अब कुनले हिट गर्छ मलाई, कुनले मलाई सबैमा चिनाउँछ त्यति मात्रै सोच हो क्या मेरो। त्यति मात्रै सोच हो, गाउने नै हो मेरो लाइफभरि नै, मैले गाएरै बितोस् भन्ने जस्तो छ क्या मेरो चाहिँ लाइफमा।
ओके, त एउटा गीत गाउनुहोस् न।
यो गीत चाहिँ मलाई एकदम मनपर्ने गीत होइन, देवनारायण सरको गीत हो होइन। म चाहिँ थोरै गुनगुनाउँछु। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
वाउ, ओके, म भेट भएपछि सायदै प्राय भन्ने गर्छु होइन, यति राम्री मान्छेको कोही छ कि छैनन् भनेर।
ए अरे, यो क्वेसनमा चाहिँ हरे भन्न मन लाग्यो मलाई।
अरे अरे चाहिँ
होइन, यो चाहिँ अब तपाईँले मलाई जहिले पछि भन्नुभएको छ यो क्वेसनको चाहिँ होइन, जहिले सोध्नुहुन्छ होइन। त्यस्तो अब छैन, अब अलिअलि अब छ छ छ भन्नु नि मिलेन, छैन भन्नु नि मिलेन होइन।
जहिले छैन आउँछ फेरि छैन।
यस्तो हो, होइन होइन, अब अभियसली अब कुराहरू त हुन्छ अभियसली अलिअलि होइन।
दाल में कुछ काला है।
अनि अब अलिअलि प्रपोजलहरू पनि आउँछ, आउनै पऱ्यो है, लाजै हुन्छ आएर फेरि। अनि त्यस पछाडि अब त्यसबाहेक चाहिँ अब त्यस्तो सिरियसली चाहिँ अब कोही सोचा पनि छैन। अब अहिले चाहिँ म्युजिक नै मेरो बोयफ्रेन्ड, म्युजिक नै मेरो लभर, सबै त्यसैलाई भनेर।
बिहेमा मात्र कति धाएको के एउटा, अब आफ्नै बिहेमा हामीलाई नि इन्भाइट गर्नु पर्यो।
अँ, म बेमा पनि धेरै जान्छु। अँ, मेरो बेमा त म हजुरलाई एक महिना अगाडिदेखि मेरो मेहेन्दीको इन्टरभ्यू, मेरो हल्दीको इन्टरभ्यू, सबैको इन्टरभ्यू लिन बोलाउँछु अभियसली पनि होइन।
होइन, त्यो कहिले हो कि आउने? जहिले देख्छु श्रेया, जहिले बिहेमा, जहिले बिहेमा।
अब बिहे त अब म भर्खर 20 वर्ष भएँ होइन, अब चाहिँ 5 वर्ष गर्दिनँ, 25 वर्षको उमेरमा चाहिँ बिहे गर्ने मेरो सोच है।
ए
5 वर्षसम्म तपाईँ यहीँ हुनुहुन्छ, म नि यहीँ छु। अब सृजना मलाई 5 वर्षपछि पनि छोड्दैन है, 5 वर्षपछि पनि छोड्दैन है गाइज भन्नु रे क्या अझ।
त्यो त भइहाल्यो नि, त्यस्तो कहाँ छोड्छु र नि।
अनि त्यही भएर अहिले चाहिँ सोच छैन मेरो बिहे गर्ने, त्यस्तो लाइफमा सम्मान कोही हुनु न, त्यही भएर पनि होला सायद।
के लाग्छ यो बोयफ्रेन्ड बनाउँदा फाइदा छ कि बेफाइदा छ जस्तो?
फाइदै फाइदा छ नि बोयफ्रेन्ड बनाउँदा।
बेफाइदा पनि सुनेको छु कि, त्यही भएर सोधिहालेको।
बेफाइदा पनि छ, फाइदा पनि छ। फाइदा चाहिँ के छ भने अब टाइममा अब टाइम स्पेन्ड गर्नु मान्छे कहिलेकाहीँ मन अब दुखिरहेको हुन्छ कहिलेकाहीँ।
तपाईँ जस्तो बिजी मान्छेलाई कसरी किन चाहियो के टाइम स्पेन्ड गर्न मान्छे?
होइन, म त एकदम बिजी छु, म त एकदम बिजी छु होइन। तर जसलाई चाहिँ जस्तो अब स्कुल कलेजेसहरूमा चाहिँ अब हुनुहुन्छ नि, जो जो उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम हुन्छ नि टाइम स्पेन्ड गर्नु पाइन्छ। एउटा यो अहिले एज हो नि त, अहिले जस कसैलाई धोका नदिनु, दुःख नदिनु, माया गर्न चाहिँ अभियसली नै मिलिहाल्छ नि। त्यही हो,
ओके, माया गर्न मिलिहाल्छ सबै।
माया गर्न चाहिँ मिल्छ। बोयफ्रेन्ड बनाउन बेफाइदा चाहिँ अब कोही किचकिच गर्ने हुन्छ होइन। अब मेरो फिल्डलाई चाहिँ स्पेसली होइन, अब यहाँ नजाऊ त्यो नजाऊ, 10जनासँग उठ्नु बस्नु पर्छ यो फिल्डमा त। अब इन्टरभ्यू नै लिन आज सृजनाले लिएछ भने भोलि सृजनले लिन सक्छ अनि त्यही भएर पनि त्यस कारणले चाहिँ अब नबनाउँदा पनि ठिकै हो, बनाउँदा पनि ठिकै हो भन्छु म चाहिँ।
ओके, व्यस्तता केमा छ श्रेयाको? अब के के कामहरू भइरहेछ, कस्तो?
अहिले चाहिँ अब त्यही यो स्टाइल टिभीमा एज अ अडियो डिपार्टमेन्ट मैले अडियो म्यानेजरको काम गर्छु। त्यहाँ चाहिँ सबै अडियोहरू त्यहाँबाट निस्किने चाहिँ मेरो अन्डर हुन्छ, त्यही काम गर्छु। अनि त्यस पछाडि बाहिर चाहिँ स्टुडियो वाइज हुन्छ। अब गीत सङ्गीत पनि छँदैछ, अडियोमै बिजी छु भनौँ न, अडियोकै काम भएर पनि गरेको हो मैले खासमा, अनि त्यही भएर त्यसमै बिजी छु।
ओके, मलाई लाग्छ अब तपाईँबाट चाहिँ केही कुरा सिक्ने अवसर पनि पाउँछ। जस्तो तपाईँले हरेस खानु भएको छैन होइन, कतिपय नयाँ आउनुहुन्छ अनि उहाँले चाहिँ एकैचोटि चाहिँ माथि पुग्नुपर्ने हुन्छ कि होइन, त्यो हाइट पाऊँ भन्ने चाहना सबैको हुन्छ होला।
हजुर। अँ त्यो त इम्पोसिबल हो, कि भने तपाईँ एकदम रिच हुनु पऱ्यो होइन, तपाईँ एकदम कि त तपाईँ एकदम रिच हुनु पऱ्यो कि भने तपाईँ राम्रो गाउने भएर मात्र पनि हुँदैन यो फिल्डमा होइन, व्यवहार पनि म्याटर्स गर्छ।
हजुर, अब कि त श्रेया जस्तो हुन पर्यो।
तपाईँले गर्ने व्यवहार, अब तपाईँको कस्तो एटिट्युड छ, एटिट्युड अभियसली पनि हुन्छ, पोजिटिभ नेगेटिभ भन्ने कुरा मात्रै हो। कस्तो एटिट्युडले अगाडि बढिरहनु भएको छ, ए म गाउँछु खतरा गाउँछु भनेर सोचेर भएन, किनभने तपाईँ खतरा गाउनुहुन्छ तर तपाईँको आफ्नो प्याटर्नमा खतरा गाउनुहुन्छ, तपाईँभन्दा खतरा गाउने अरू पनि हुनसक्छ क्या। त्यही भएर अब तपाईँसँग पैसा छ भने चाहिँ अगाडि बढ्ने हो, त्यसरी अब सर्टेन हुन्छ, फेरि त्यो पनि टेम्पोररी हुन्छ। अहिले जो जो आइरहनु भएको छ अब पैसाको पावरमा होइन, अब त्यो टेम्पोररी नै हुन्छ होइन। अब त्यो अभियसली पनि स्ट्रगल गरेर गएको मान्छेले बिस्तारै जान्छ, सबैलाई चिन्दै चिन्दै जान्छ, सबैजनासँग घुलमिल हुँदै जान्छ, अनि बल्ल एउटा लेभलमा पुगेर उसले गीत पाउने हो क्या। त्यही भएर मात्रै हो। मलाई चाहिँ के लाग्छ भने रिलेसनसिप चाहिँ सबैभन्दा अगाडि म्याटर्स गर्छ क्या। अब आज म यहाँ आएर इन्टरभ्यू दिइरहेको छु भने त्यो पनि एउटा रिलेसनले गर्दा नै हो नि त। अब तपाईँहरूले मलाई बोलाउन सजिलो भएको छ भने पनि त्यो पनि रिलेसनले गर्दा हो। त्यही भएर त्यही हो कुरा।
ओके, आज के नेपाली डिक्सनेरी पल्टाएर आएको?
होइन, म धेरै बोल्छु भने थाहा छ त तपाईँ।
धेरै बोल्छुको कुरै छैन, यस्तो मिठो कि लाइक हुन्छ नि नेपाली शब्दकोशबाट नै त्यस्तो मिठो मिठो यो चाहिँ बोल्नुपर्छ टक्क टक्क भनेर
होइन होइन, त्यस्तो त होइन। अब त्यो होइन, त्यो चाहिँ अब जे भए पनि अब फ्याक्ट कुरा गरे हो मैले चाहिँ, अब फ्याक्ट कुरा हो नि त।
फ्याक्ट कुरा हो। तर एकदम राम्रो कि लाइक हुन्छ नि अब सानै एजको हो नि त, त्यति राम्रो चाहिँ आउँदैन होइन, शब्दहरू सिलेक्ट गर्न सकिँदैन, तर हजुरले सिलेक्ट गर्नुहुन्छ।
शब्द आउँदैन। हजुर,
सो त्यही भएर आज नेपाली डिक्सनेरीलाई यसो पल्टाएर आउनु।
होइन नेपाली डिक्सनेरीलाई होइन, डिक्सनेरीले चाहिँ मलाई पल्टायो कि त्यही होला। त्यसो पल्टाउनु म खासमा म डिक्सनेरी पढ्दै पढ्दिनँ। यो त अब यस्तो हुँदो रहेछ, यो कुरा पनि मैले रिलेसनले पनि थाहा पाएको हो। अब कतिजनासँग ठुलो ठुलो मान्छेहरूसँग बस्दा बस्दा त्यो बोली पनि ठुलो ठुलो मान्छेले बोल्ने जस्तो भइसक्यो कि त्यो चाहिँ।
तर एकदम राम्रो, एकदम राम्रो। यस्तो यो उमेरमा यति राम्रो बोल्न को जान्दछ र होइन, कोही कोही होला नि, नत्र त कमै भेटिन्छन्, भेट्दै भेटिँदैनन्। Thank you so much यो समयको लागि। र श्रेयालाई चाहिँ मैले अब के भन्नु, एक दुई दिन अगाडिदेखि नै कुरा गरिरहेको थिएँ, श्रेया आफै पनि बिजी र पनि आज हामीलाई यसरी टाइम दिनुभयो, दर्पण मिडियामा आइदिनु भयो, खुलेर कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
र बिहेमा बोलाउन चाहिँ प्लिज नबिर्सनु होला यो दर्पण मिडियाको टिमलाई।
Thank you so much Darpan media अनि सबैजना हेरेर बस्नुभएको भ्युवर्सहरूलाई। अनि एकदम खुसी लाग्यो यहाँ आएर मलाई यसरी इन्टरभ्यू दिनलाई मौका दिनुभयो, इन्टरभ्यू मेरो कुराहरू राख्ने मौका दिनुभयो। त्यसले फेरि फेरि पनि हजुरहरूसँग भेट हुन्छ भन्ने आश गर्दै मेरो बिहेमा चाहिँ म सबैजनालाई बोलाउँछु भन्न, 5-6 वर्षपछि बोलाउँछु भन्न चाहन्छु।
5-6 वर्षपछि
अनि हेरेर बस्नुभएको दर्शकले जसले धेरै के अरे कमेन्टहरू गर्नुहुन्छ उहाँलाई चाहिँ स्पेसल अफर हुन्छ मेरो बिहेमा। जसले के अरे कपूर टिभीलाई, सरी यो चाहिँ जसले चाहिँ दर्पण मिडियालाई फलो गर्नुहुन्छ, जसले सब्सक्राइब गर्नुहुन्छ, जुन पनि भिडियो हेर्न छुटाउनुहुन्न उहाँहरूलाई चाहिँ स्पेसली मेरो बिहेमा चाहिँ छुट्टै कार्ड हुन्छ क्या, त्यो पनि सुनौलो अक्षरले लेखेको कार्ड हुन्छ है त।
Darpan media.
Thank you so much.
Thank you so much यसको लागि। र अन्त्यमा जाँदा जाँदै हामी एउटा गीत सुन्छौँ, त्यो कभरवाला जुन प्रेम गीतको थियो नि।
हस् त। ए हजुर हजुर, यो चाहिँ प्रेम गीत 1 को मैले फाइनलिस्ट हुँदाखेरि गाएको कभर थियो। अनि यसलाई चाहिँ मानव दादा र मानव शाह भन्ने हाम्रो सुर्खेतको सिङ्गर हुनुहुन्छ उहाँ र अनि मैले गाएको थिएँ। अब यसको ओरिजिनल चाहिँ अन्जु पन्त र सुगम पोखरेलले गाउनुभएको हो। म थोरै गुनगुनाउँछु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.